रोकेछ च्याप्पै।
बगरफाँट, के अरे जामरुक बगरफाँट हो यो।
हजुर।
र यो यसको खोलाको नाम कोट खोला। र यो राति 11 बजे एउटा ठुलो पानी आयो। ठुलो बाढी आउँदा आउँदा यस्ता ढुङ्गाहरू आयो, सायद तपाईँले हेर्नु, यी ढुङ्गा पुरै माथि आएको। त्यसो भए यी ढुङ्गा आएर जब यो ब्लक भयो, पहिला खोलो यताबाट जान्थ्यो, त्यहाँबाट यहाँ आएर यो ब्लक भयो नि, ब्लक भएपछि ग्याबिन फुट्यो, ग्याबिन फुटेर डाइभर्ट भएर बुद्ध बोर्डिङतिर पस्यो।
डाइभर्ट भयो।
बुद्ध बोर्डिङ।
पसेपछि यो चाहिँ यति पुरै क्षति भयो, पुरा खतम भयो।
बुद्ध बोर्डिङ अगाडि पनि त्यहाँ दुईवटा तिनवटा
दुईवटा घर गयो होइन?
होइन, दुईवटा होइन, चारवटा घर तिनी गए, चार एक परिवार, दुई परिवार, तिन परिवार, चार पाँच छ परिवार विस्थापित भयो, खतम भयो।
घरहरू पुरेछ, चारवटा घर, दुईवटा बच्चा
त्यसमा दुईवटा बच्चा मऱ्यो,
ए, त्यो बेपत्ता।
भेटेन अहिले, बेपत्ता छ, अब त्यहाँ पुरेछ।
बेपत्ता अहिलेसम्म। अरू त हामीले राति आएर कोही उठेको थिएन, गाडी एका थिएर निकालेको, कोही निकालियो, ती दुईजना सकियो।
छोरी, त्यसपछि बाबा अनि ठुलो मम्मी।
तपाईँको घर च्याप्पै सबै?
हजुर,
राति कति बेला भयो?
राति 10:30 बजीतिर होला।
10:30 बजीतिर हो।
रबिना, परबिना र अनुष्का परिवार। परबिना
तपाईँका दिदीबहिनीको छोरछोरी हुन्?
मेरो दिदीको र बहिनीको हो, एउटा दिदीको एउटा बहिनीको।
ए, यहाँको पाहुना भएर बस्न आएका हुन्?
परबिनाको मम्मी, परबिना र हाम्रो बसाइ यहीँ हो। अनुष्काको मम्मी चाहिँ बस्ने पारी हो, बहिनी हो, कान्छी बहिनी। हिजो फेरि यहाँ बस्न आएको अरे, ल कहिले बस्न आऊ तिमी, यहाँ बस्न आयो कि यस्तो भयो, नानी नै नानीको
यहाँ बस्न आएको थिएँ,
कान्छी चाहिँ बस्न आएको
त्यो त 7 वर्षको,
6 वर्षको र 10 वर्ष।
11 वर्षको।
5 बजीदेखि बत्ती।